समक्ष हामीले एउटा बिल्कुल नयाँ र पृथक भिडियो ल्याएर प्रस्तुत गर्न खोजिरहेका छौँ। अहिलेको अवस्था भयावह छ, कोरोनाको सिजन चलिरहेको छ। यस्तो अवस्थामा हामीले कोरोनाको विषयलाई लिएर भिडियो बनाउन खोजिरहेका छौँ। हामीले देखेको एउटा कोरोनाप्रतिको शङ्कास्पद विषय, हामीले मात्र नभएर विज्ञहरूले देखेको एउटा शङ्कास्पद विषयलाई हामी प्रस्तुत गर्न खोजिरहेका छौँ। अहिले नेपाल र भारतमा तीव्र रूपमा कोरोना फैलिरहेको छ। मलाई लाग्छ कि नेपाल यस्तो देश हो, मलाई मात्र नभएर धेरैलाई लागिरहेको कुरा हो यो। नेपाल यस्तो देश हो होइन जहाँ सयौँ भाइरसहरू त यसै मर्छन्, किनकि नेपाल मात्र नभएर लगभग भारतवर्ष नै पुरा सूर्यको दृष्टि भारतवर्ष नेपालमा लगभग लगभग सबै महिना पर्छ, लगभग लगभग भन्दा पनि नेपालमा त झन् सबै महिना पर्छ। यस्तो सूर्यको दृष्टि पर्ने ठाउँमा त भाइरस टिक्न नसक्नु पर्ने हो। झन् खास यो फैलिनु पर्ने त युरोपतिर हो। यदि युरोपतिर फैलिएको भए जहाँ 9 महिना सूर्यको दर्शन पाइँदैन त अब तपाईँ हामीलाई थाहा हुनसक्छ, सालमा 6 महिना त युरोपका देशहरूमा -40 डिग्री सेन्टिग्रेड मात्र तापक्रम हुन्छ। त्यस्तो देशमा कुनै फ्लू, कुनै भाइरस फैलिए ब्याक्टेरिया बढेर मल्टिप्लाई हुँदै मौसमको कारणले कन्ट्रोल नभई फेरि फेरि बल्झिनु नौलो कुरो होइन। जबकि नेपाल लगायत भारतमा अझ अर्को कुरो आजकलको समय त 27 डिग्रीभन्दा माथिको तापक्रम हुने समय हो। यस्तो अवस्थामा झन् भाइरस एकछिन पनि बस्न नसक्नुपर्ने हो। अझ अर्को एउटा अद्भुत, अझ यस्तो अद्भुत भूमिमा त एकछिन गाई र वृक्षलाई हेरिरहने हो भने पनि अक्सिजन भरपूर्ण तरिकाले पाउन सकिन्छ, प्रशस्त अक्सिजन पाउन सकिन्छ। यस्तो अचम्म लाग्छ, यस्तो ठाउँमा अक्सिजनको अभाव भइरहेको छ। यो एकदम हामीले सोच्नुपर्ने विषय हो। र अब यो कोरोना चाहिँ कसरी बढिरहेको छ, कुन कारणले कसरी बढिरहेको छ त, कसले बढाइरहेको छ, कतै यो दबाई कम्पनीहरूको जालझेल त होइन भन्ने यो विज्ञहरूको भनाइलाई हामीले यहाँ अनुसरण गरिरहेका छौँ। विज्ञहरूको भनाइलाई हामीले अध्ययन र अनुसन्धान गरेर यो भिडियो प्रस्तुत गरिरहेका छौँ। समय समयमा दबाई कम्पनीहरूले दबाई बेच्नका लागि एउटा माहौल, एउटा वातावरण सिर्जना गर्छ। यसको ज्वलन्त उदाहरण स्वाइन फ्लूलाई दिन सकिन्छ। शङ्कास्पद विषय अहिलेको कोरोना पनि हुनसक्छ, भर छैन। अब डाक्टर राजीव दीक्षितको तथ्याङ्कलाई मान्ने हो भने हर दिन क्यान्सरले 1500 जना मर्छन्, हृदयघातबाट 800देखि 1000को बिचमा, अनि ट्युबरकुलोसिस र दमबाट 1200 जनाले ज्यान गुमाउँछन्। औसत दरमा भनिरहेको छु, तथा यहाँ डाक्टर राजीव दीक्षितले औसत दरमा दिनुभएको छ। यति धेरै मृत्युका तथ्याङ्कहरू हुँदा हुँदै पनि अहिलेसम्म हामीले सुनेका छैनौँ कुनै पनि मिडियामा यी रोगहरूको भयावह अवस्थाको बारेमा। यी रोगहरूको भयावहको अवस्थामा नसुन्नुको कारण यी रोगहरूको न भ्याक्सिन छ न त कुनै प्योर औषधि नै बन्न सक्छ, न यी रोगहरूबाट दबाई कम्पनीहरूलाई कुनै फाइदा मिल्छ, फाइदा हुन्छ। तर जति पनि ठुला ठुला भाइरसहरू छन् जो मिडिया मार्फत फैलिएका छन्, जस्तै swine flu, avian flu, SARS, bird flu, सबैको भ्याक्सिन बन्छ, कोरोनाको पनि हुनसक्छ, सबैको बनेको पनि थियो र कोरोनाको पनि बन्न सक्छ, कतै कोरोनाको पनि बनिसकेको त छैन भन्ने एउटा विषय हो। बन्ने भएरै त मिडियामा यति धेरै चर्चा आएको हो। त्यसैले यो बुझ्नुहोस् कि भाइरस मार्केटको माहौल सिर्जना गर्न अगाडि ल्याइन्छ। जहिले पनि भाइरसहरू अहिलेसम्मको पहिला पहिलाको दृष्टि हेर्ने हो भने, दृष्टि पन्छ्याउने हो भने, अब हामीले स्वाइन फ्लूलाई मात्रै हेरौँ एकचोटि। स्वाइन फ्लू एउटा अमेरिकन कम्पनीले स्वाइन फ्लूको औषधि बनाउँथ्यो, बनायो, बनाउन सुरु गर्यो। अनि टेम फ्लू भ्याक्सिन बनाउने, अब स्वाइन फ्लूको औषधि टेम फ्लू बनाउन खोज्यो। टेम फ्लू बनाउने बेला चाहिँ अनकन्ट्रोल भइदियो त्यो भ्याक्सिन। अनि अनकन्ट्रोल भइसकेपछि अनकन्ट्रोल अमेरिकी कम्पनीले जानी जानी बनाएको हो भनेर विज्ञहरू भन्ने गर्छन्। त्यसपछि भाइरस फैलिएर 30 देशलाई क्याप्चर गर्यो। ती 30 देशहरूलाई अमेरिकाले स्वाइन फ्लूको औषधि भन्दै त्यो अनकन्ट्रोल भएको औषधि टेम फ्लूलाई पनि बेचिदियो। त्यो समयमा विज्ञ डाक्टरहरूले त एउटा टेम फ्लूको कारणले स्वाइन फ्लू भाइरसले स्ट्रक्चर बदल्छ, त्यो स्ट्रक्चरले स्वाइन फ्लूमा एउटा रेजिस्टेन्स आउन सक्छ र जति टेम फ्लू खाँदा पनि पछि गएर त्यसले केही पनि काम नगर्न सक्छ भनेर एउटा अभियान नै सुरु गरेका थिए। कतै अहिले पनि कोरोनाको पनि त्यस्तै भयावह अवस्था आएको त छैन भन्ने एउटा यहाँ जिज्ञासा आउन सक्छ। अब यसो हेर्ने हो भने ती कम्पनीहरूमा अलिकति पनि मानवता नभएको जस्तो देखिन्छ, किनकि त्यही अमेरिकन कम्पनीले त्योभन्दा अगाडि पुरानो 1916देखि 1918को यो दुई बिच यी दुई सालमा, यो दुई साल बिचमा एउटा एभियन फ्लू नामको भाइरस फैलियो। त्यो भाइरसले 4.5 करोडलाई प्रभाव पार्यो। तर त्यसमा मात्र हेर्नुहोस् है, त्यसमा मात्र 6000 जनाको ज्यान गएको थियो होइन। त्यस लगत्तै अमेरिकन कम्पनीले यसको भ्याक्सिन बनायो र बेच्यो। दुःखको कुरा यो हो कि हामीले सोच्नुपर्ने कुरा यो हो कि भ्याक्सिन प्रयोग गरिसकेपछि 7 लाखको मृत्यु भयो, जबकि अगाडि जम्मा 6000को मृत्यु भएको थियो। यो एकदम हामीले सोच्नुपर्ने विषय हो, एकदम दुःख लाग्दो कुरा पनि हो। अब 7 लाखको मृत्यु भयो, अपाङ्ग त झन् असङ्ख्यमा भइदियो, अनि त्यसको प्रभाव पछि पछिसम्म पनि परिरहेको थियो। अब सबैभन्दा बढी ल्याटिन अफ्रिका जस्तै ब्राजिल, मेक्सिको, चिल्ली, कोलम्बिया इत्यादि देशमा यो भ्याक्सिनलाई पठाइएको थियो। यसरी अब त्यसकारण यसरी कम्पनीहरूले, दबाई कम्पनीहरूले आफ्नो मार्केटको बनाउन रोल खोल्छन्। त्यसकारण अहिलेको कोरोनालाई हेर्ने हो भने के थाहा अहिलेको कोरोना भ्याक्सिनबाट अब योभन्दा अगाडि हामीले जुन प्रथम पटकको कोरोना, पोहोर सालको कोरोनामा जुन कोरोनापछि भ्याक्सिन लियो, कतै त्यो भ्याक्सिनबाट कोरोनाले स्ट्रक्चर बदलेर रेजिस्टेन्स भई मल्टिप्लाई हुँदै गरेको त छैन, भएको त होइन त्यस्तो भन्ने एउटा विज्ञहरूको कुरा हामीले सुनिरहेका छौँ। विज्ञहरूको कुरा सुन्ने हो भने नेपाल र भारतमा जति पनि भ्याक्सिन प्रयोग गरेका थिए त्यतिको तिनीहरूलाई चाहिँ झन् तीव्र रूपमा यो कोरोना सङ्क्रमित हुँदैछ। यो अहिलेको एकदम सोच्नुपर्ने विषय हो। त्यसकारण हामीलाई जब कोरोनामा हामी सङ्क्रमित हुन्छौँ त्यसपछि अस्पताल जानुभन्दा हामीले घरमै बस्नु, अस्पतालको त्यो भयावह अवस्थामा, त्यो ठाउँ नभएको अवस्थामा र भयावह अवस्थामा बस्नुभन्दा हामी घरमै सुरक्षित भएर बस्नु एकदम उत्तम हुन्छ। त्यो भ्याक्सिन अब हामीले प्रयोग गर्ने कि नगर्ने भन्ने पनि एउटा हो। अब हामीले विज्ञहरूका सुझावहरूलाई हामीले पन्छ्याउनु पर्छ, किनकि प्रमाणिकानां प्रयोगवशात् कार्यं कुर्वन्ति विद्वांसः भनेर पनि भनिन्छ। अब विज्ञहरूको कुरालाई यसरी पन्छ्याएर हामीले यो भिडियो तयार पारेका छौँ। अब यो कोरोनाबाट कसरी बच्न सकिन्छ अनि अब कोरोनाबाट हामीले अक्सिजन कसरी प्राप्त गर्ने, कोरोना भएको अवस्थामा घरमै बसेर पनि हामी कसरी सुरक्षित हुन सक्ने भिडियो लिएर हामी अर्को भिडियोमा हामी आउने नै छौँ। अब यसमा हाम्रो के कमी कमजोरी भयो यसमा जरुर हामीलाई कमेन्ट गरेर बताइदिनु होला। हामी तपाईँहरूबाट सुझाव चाहन्छौँ र हामीलाई प्रेरणा मिलोस् यस्तो यस्तो अरू अरू नयाँ नयाँ खाले भिडियो लिएर आउन, र लाइक सब्सक्राइब पनि गरिदिनु होला। अब अहिलेको अवस्था कोरोनाको अवस्था छ, बचेर हेर्नु होला, बचेर बस्नु होला, स्टे सेफ, स्टे हेल्थी, घरमा बस्नुहोस्। एकदम अब यसमा कसरी बच्न सक्ने र कोरोना लागिसकेपछि के कस्तो विषय केलाई के कस्तो कुराहरूलाई के कस्तो र कसको कुराहरूलाई अनुसरण गर्दै लाने भन्ने विषयमा हामी सबैको तर्फबाट एउटा सबैबाट छानिएर एउटा मूल तत्त्व, अब हाम्रो अहिलेको यो ज्योतिष पक्षबाट हेर्ने हो भने राजा संवत्सर र मङ्गल राजा मङ्गल मन्त्री भएको अवस्था, अब ज्योतिष पक्ष, आयुर्वेद पक्ष अनि यो एलोपैथिक चिकित्साको पक्ष सबैतिरबाट हामीले अध्ययन र अनुसन्धानबाट हामी अर्को भिडियो लिएर आउनेछौँ र त्यो भिडियो कुरेर बस्नुहोला। अब आजलाई स्टे सेफ, स्टे हेल्थी, नमस्कार, माया गरिदिनु होला, धन्यवाद।